वेल, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। काँक्रेभिट्टा फुटबल ट्रेनिङ सेन्टरद्वारा आयोजित पाँचौँ मेचीनगर गोल्ड कपमा छौँ यति बेला हामी र आज उद्घाटन सत्र सँगसँगै आयोजक Kakarbhitta football training centre versus Georgian FC Kalimpong India बीचको रोमाञ्चक प्रतिस्पर्धाको फर्स्ट हाफमा आएका छौँ र फर्स्ट हाफ सँगसँगै जर्जियन एफसी कालिम्पोङ इन्डिया 1 र आयोजक काँक्रेभिट्टा फुटबल ट्रेनिङ सेन्टर 1 यति बेला भएको छ। र यो उद्घाटन सत्र सँगसँगै हामी यति बेला चाहिँ यो संरक्षक मेचीनगर नगरपालिका रहेको छ भने होटल मेची क्राउनले यसको मुख्य प्रायोजन गरेको छ। र यति बेला हामीसँग त्योभन्दा अगाडि म सबैभन्दा पहिला आज 115औँ इन्टरनेसनल नारी दिवसको दिनमा यो उद्घाटन सत्र सुरु भएको छ। सो विश्वभर छरिएर रहनुभएका सम्पूर्ण नारी महिला दिदीबहिनीहरूलाई 115औँ इन्टरनेसनल नारी दिवसको हामी एकदमै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र मैले अघि नै जोडेँ, मेचीनगर नगरपालिकाको यो काँक्रेभिट्टा खेल मैदानमा यति बेला हामी रहेका छौँ र यति बेला मसँग हुनुहुन्छ मेचीनगर नगरपालिका जुन चाहिँ पाँचौँ मेचीनगर गोल्ड कपको यो संरक्षकको रूपमा रहनु भएको छ र मेचीनगर नगरपालिकाका नगर प्रमुखज्यू आदरणीय गोपाल चन्द्र बुढाथोकी मसँग रहनु भएको छ। म छोटो उहाँसँग कुराकानी गर्नेछु। सो सर, यहाँलाई स्वागत छ।
Thank you.
आयोजक काँक्रेभिट्टा फुटबल ट्रेनिङ सेन्टर त्यसै गरी जर्जियन एफसी 1-1 को यति बेला बराबरीमा छ, कस्तो तपाईँले महसुस गरिरहनु भएको छ?
खेल रोमाञ्चक छ। जर्जियन एफसी हाम्रो पाहुना टोली भारतबाट आएको छ, कालिम्पोङबाट आएको छ। हाम्रो स्थानीय टिम छ। प्रतिस्पर्धा राम्रो छ, स्वस्थ ढङ्गबाट राम्रो खेल प्रदर्शन गरिरहेका छन्। दर्शकहरूले रुचाएर खेललाई ग्रहण गरिरहेको हामीले अनुभूति गरेका छौँ।
व्यक्तिगत रूपमा चाहिँ तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
हामी उत्साहित छौँ। यस अर्थमा कि हामीले मेचीनगर खेलकुदको ऐतिहासिक अवस्थामा के हो भने यो अत्यन्तै उर्वर भूमि हो खेलकुदका निमित्त। हामीले थुप्रै खेलाडीहरू यहाँबाट चाहिँ उत्पादन गरेका छौँ। थुप्रै पूर्वाधारहरूको अभावमा पनि हामीले चाहिँ खेलाडीहरूलाई अगाडि बढाउनका निमित्त चाहिँ वातावरण सिर्जना गरिरहेका छौँ। अब यहाँ स्वस्फूर्त रूपमा खेलाडीहरू खेलकुदका निमित्त उत्साहित छन्, जागर चलाएर लाग्नु भएको छ। यो हाम्रा निम्ति अत्यन्तै चाहिँ सुखद पक्ष हो र हामीलाई दबाब पनि सिर्जना भएको छ कि हामीले केही न केही अब यसको आधारहरू पूर्वाधारहरू निर्माण नगरिकन नहुने भएको छ। त्यसो हुँदाखेरि म खास गरिकन यो वातावरण सिर्जना हुनका निमित्त खेलाडीहरूको युवाहरूको उत्साहपूर्ण प्रस्तुति नै मुख्य आधार हो भन्ने ठान्दछु।
तपाईँले जोडी नै हाल्नुभयो जस्तो खेल मैदान र भौतिक संरचनाको कुरा तपाईँले जोडिरहनु भएको छ। यसमा चाहिँ मेचीनगर नगरपालिकाको तर्फबाट तपाईँ आफै प्रमुख हुनुहुन्छ, के विचार के लिनुभएको छ?
हामी कहाँ जमिनको अभाव छ। हामी जहाँ अहिले खेलकुदको कार्यक्रम सञ्चालन गरिरहेका छौँ यो जमिन पनि हाम्रो जिम्मामा छैन, हाम्रो नाममा छैन। राष्ट्रिय आवास कम्पनीले यो ठाउँको जमिनहरू व्यवस्थापन गर्ने नाममा यसलाई पनि बिक्रीको आधा भाग जति चाहिँ बिक्रीका निम्ति राखेको छ र हामी त्यो लडाइँ लडिरहेका छौँ। हिजो मात्रै पनि म काठमाडौँमा थिएँ हिजो र यो विषयमा काठमाडौँमा तत्काल जग्गा हस्तान्तरण गर भनेर हामी दबाब सिर्जना गरिरहेका छौँ र सरकारका सम्बन्धित अङ्गहरूमा पनि ध्यान आकर्षण गरिरहेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि यो फुटबल ग्राउन्ड चाहिँ मैदानलाई व्यवस्थित गर्ने कुरा सँगसँगै यसलाई यसको पूर्वाधार निर्माण गर्ने कुरा सँगसँगै अर्को पनि खेल मैदान निर्माण गर्ने कुरामा हामी लागिरहेका छौँ। निकट भविष्यमा हामी क्रिकेट र फुटबल मैदानका निमित्त एउटा आधार व्यवस्थित चाहिँ पूर्वाधार निर्माण गर्नेतर्फ हामी लागिरहेका छौँ।
र यो पाँचौँ मेचीनगर गोल्ड कप भइरहेको छ, मेचीनगरवासीले यसको अपनत्व चाहिँ कसरी लिएका छन् कि छैनन् जस्तो लाग्छ तपाईँलाई?
हामी उत्साहित छौँ। अपेक्षा गरे भन्दा चाहिँ अधिक जनचासो छ। अपेक्षा चाहिँ राम्रो ढङ्गबाट यो चाहिँ खेलकुदको कार्यक्रमहरू सञ्चालन होस्, यो फुटबल प्रतियोगिता यो मेचीनगर पाँचौँ संस्करणको मेचीनगर गोल्ड कप सञ्चालन गर्न सकौँ भन्ने कुराको सबैको सदिच्छा छ, आग्रह छ, अनुरोध छ। यो कुरालाई हामीले चाहिँ उत्साहपूर्ण ढङ्गबाट जनताले लिइरहेको र सहयोगी भूमिकाका साथ सम्पूर्ण साथीहरूले सदस्यता पनि ग्रहण गर्दै हुन्छ। हामीले यसपालि चाहिँ मेचीनगर गोल्ड कपलाई चाहिँ संस्थापक सदस्यहरूको सदस्यता वितरण गर्ने क्रममा रह्यौँ। हामी साथीहरू अत्यन्तै धेरै चाहिँ मेहनतपूर्वक लाग्नु भएको छ, तर उत्साह थपिएको छ र यो काम अत्यन्तै राम्रो गरिएछ, सुरुवात राम्रो गरिएछ र यसले हामीलाई खेलकुद क्षेत्रमा चाहिँ भविष्यमा गएर चाहिँ व्यवस्थित ढङ्गले हामीले वातावरण सिर्जना गर्नका निमित्त लाग्नै पर्ने रहेछ। वातावरण मात्रै होइन, हामीले प्राथमिकतामा राखेर सबै कुराको तयारी गर्न पर्ने रहेछ भन्ने कुराको अझ हामीलाई उत्साहित बनाएको छ भन्ने हामीलाई लाग्दछ।
र मेचीनगर नगरपालिकाका त यो मेचीनगर गोल्ड कपको संरक्षक रहेको छ नै, र यसमा यो सँगसँगै प्रदेश र केन्द्रको सहयोग कस्तो रहेको छ?
अब सबै प्रतियोगितामा केन्द्रको सहयोग, प्रदेशको सहयोग अब हामीले अपेक्षा गरी जस्तो त हुँदैन। प्रदेश सरकार समक्ष हामीले आग्रह गरेका छौँ, आश्वासन हामीलाई प्राप्त भएको छ, विश्वास छ केही न केही नगद सहयोग हामीले प्राप्त गर्नेछौँ। सङ्घीय सरकारसँग हामीले सरकारी तहमा हामीले भनेकै छैनौँ, किनभने अब सबै कुरा सङ्घीय सरकारलाई ताकमुख ताक्ने कुरा पनि भएन। मुख्य विषयहरू हामीले त्यहाँ भन्ने हो र अरू विषय हामीले नै व्यवस्थापन गर्नुपर्छ भन्ने लागेर प्रदेश सरकारबाट केही हामीलाई सहयोग प्राप्त हुन्छ। अरू जनस्तरबाट सहयोगी दाताहरूबाट, मुख्य प्रायोजक, सहायक प्रायोजक मार्फत हामीले यसको व्यवस्थापन गरिरहेका छौँ।
Thank you so much यहाँलाई। र यो धेरै ग्याप पछाडि फेरि यो सुरु भएको छ, यो कन्टिन्यू हुन्छ कि हुँदैन छोटोमा?
हामी कन्टिन्यू गर्ने प्रयत्न गर्छौँ। कन्टिन्यू भनेर वर्षै पछि नहुन सक्छ। हामीले यसको तयारीका बारेमा हामीले अरू कार्यक्रम पनि सञ्चालन गर्नलाई कम्तीमा पनि एक वर्षको ग्याप गरेर हामीले यसलाई निरन्तरता दिनुपर्छ भन्ने ठाउँमा छलफल चलिरहेको छ।
Thank you so much समयको लागि यहाँलाई।
धन्यवाद।
यति बेला हामीसँग मेचीनगर नगरपालिकाका नगर प्रमुखज्यू रहनु भएको थियो र यति बेला हामी पाँचौँ मेचीनगर गोल्ड कपको यो उद्घाटन सत्रमा छौँ र यहाँलाई जानकारी गराउन चाहन्छौँ भोलि 25 गते Church Boys United versus Jhapa FC NSL टिमको प्रतिस्पर्धा रहनेछ। यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। Thank you so much. For now over to team MCR room. Thank you.